नमस्कार, म जुमन किरण। आज महिला दिवस। मेरो मनमा एउटा मात्र चित्र छ, मेरी आमाको। उनी नपुजिएकी देवी, न त उनी इतिहासका पानाहरूमै लेखिन्, न कुनै पुरस्कारको मञ्चमा उभिन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। कहिले गुनासो गरिनन् उनले, आफ्ना सपनाहरू चुपचाप भुइँमा बिछ्याएर मेरा पाइला अगाडि बढाइदिरहिन्, आफ्नो थकाइ पखालेर उज्यालो बनाइदिन् मेरा दिनहरू। आज महिला दिवस, के मेरी आमा जस्ता महिलालाई खाँचो छ यो दिवसको? मेरी आमा त स्वयं दिवस हुन्, प्रेरणाकी, उज्यालोकी, त्यागकी। उनी त सहनशीलताकी अनन्त स्वरूपा, उनी नै हुन् परिभाषा जीवनको, मायाकी महासागर उनी, सङ्घर्षको शिखर र हाम्रो अस्तित्वको कारण। मेरी आमा, मेरा लागि महिला दिवसको अर्थ मात्र तिमी हौ। यो कविता चाहिँ यो अब एकतर्फी प्रेम सम्बन्धी कविता छ। मौनताको गहिराई। तिमी जुन हौ मेरो आकाशको, बस म एक चकोर। मेरो मन सागर जस्तो गहिरो र तिमी किनारमा छौ। मेरो हर लहरले तिमीलाई छुन्छ, तर तिमीले महसुस गर्न सक्दैनौ। तिम्रो हाँसो मेरो लागि वसन्तको फूल, तर त्यो फूल मेरो मनको बगैँचामा मात्र फक्रिन्छ। तिमीलाई थाहै छैन, थाहा पाउने पनि छैनौ कहिले, कि म यो संसारमा तिम्रै पाइलामा प्रेमको फूल ओछ्याउँदै हिँडिरहेको छु। तिमी एउटा सपना हौ मेरो हृदयको आकाशमा उमङ्गको चित्र कोर्ने। ती चित्रहरू त केवल कल्पनाका बादल हुन् जसलाई म छुन चाहन्छु, तर तिमी पर पर सरिरहन्छौ। मेरो प्रेम मौन भूकम्प हो, अन्तर्मनका तहहरू हल्लाइरहने, तर तिमी त्यसको धक्का कहिल्यै महसुस गर्ने छैनौ। तिमीलाई थाहै छैन मेरो हृदयको धरती कहाँबाट कहाँसम्म चिरिएको छ। प्रेमको यो ज्वाला नदेखिने नबुझिने, जसले जलाउँछ भित्रभित्रै, यो आगो तिमीले देख्न सक्दैनौ। तिमी मेरा लागि किरण हौ, तिमीले कहिल्यै महसुस गर्न नसक्ने, तर मेरो अस्तित्वलाई सधैँ आलोकित गरिरहने। मेरो प्रेम सुकेको रुख हो जसका जराहरूमा अझै जीवन बाँकी छ, तर पातहरू फेरि हरियो हुने सपना देख्दैनन्। मेरो प्रेम एक किताब हो जसका पाना तिमीले कहिल्यै पल्टाउने छैनौ। ती पानाहरूमा कोरिएका शब्दहरू मौनताका रङहरूले पोतिएका छन्। यो एकतर्फी प्रेम, यो अमूर्त यात्रा जहाँ मेरो आत्माले तिमीलाई खोजिरहन्छ, बनाएर प्रेमको एक पथचित्र कहिले फेला नपर्ने अन्तहीन बाटोमा। यो कविता चाहिँ मैले पोहोर साल हाम्रो असोजमा पानी आएर काठमाडौँ सबै डुबान पर्यो, घरहरू सबैको डुबे, घर घरभित्र पानी छिर्यो, त्यही सम्बन्धी त्यसैलाई विषयवस्तु बनाएर मैले लेखेको यो चाहिँ। स्मृतिको नदी। सहर मौन छ तर हावा बोलिरहेको छ, काठमाडौँका गल्लीमा बग्दै दुःख घोलिरहेको छ। नदी अस्तित्वको धारा शान्त बगिरहेकै थियो, तर अब त्यो नदी बन्यो समयको क्रोध। नदीले सबै बगायो जसरी समयले बगाउँछ सबै सबै। पानी केवल जल थिएन, यो त हाम्रो भुलको बिम्ब थियो सहरमा गाडिएको। हामीले सोच्यौँ बाँध लगायौँ समयलाई, तर प्रकृति हाम्रो गुरु, हामी सिर्फ विद्यार्थी भन्ने बिर्सियौँ। जब प्रकृति बोल्न थाल्छ चुपचाप सुन्नुको विकल्प हुँदैन हामीसित। घरहरू ढले जसरी भ्रमहरू ढल्यो, तर सत्य बगिरह्यो जसरी समयको निर निरन्तर बगिरहन्छ, जस्तो कि जीवन आफै कहिले स्थिर नहुने यात्रा। नदी केवल जल होइन, यो समयको स्वर हो। केही पनि स्थायी छैन र हामी नदीकै धारमा हिँडिरहेका छौँ नबुझेको यथार्थको खोजीमा। जीवनको यो ठुलो नदीमा प्रश्नहरू ढुङ्गासरी गहिराईमा डुब्छन् र उत्तरहरू हाम्रो अङ्गालोबाट सधैँ चिप्लने पानी हुन्, जुन काठमाडौँका गल्लीहरूमा बगिरहेछन् निरन्तर।